आगामी चुनावलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्ने भूमिका निर्वाह गर्न निर्वाचन आयोगको आग्रह। भोलिबाट प्रचारका लागि सभा र जुलुस लगायत कार्यक्रम गर्न पाइने। प्रतिनिधि सभा निर्वाचनका लागि वडा तहसम्म मतदाता शिक्षा सुरु। बदर मतको संख्या घटाउनु पर्ने चुनौती। वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापाको 98 वर्षको उमेरमा निधन। पञ्चायती व्यवस्थामा खेलेको भूमिका लगायतको स्मरण। चीनमा हुने इरानको तेल निर्यात घटाउन पहल गर्ने अमेरिका र इजरायल बीच सहमति। र वेस्ट इन्डिजसँग पराजित भएसँगै नेपाल टी20 विश्वकप क्रिकेटबाट बाहिरियो। दिपेन्द्र सिंह ऐरी विश्वकपमा अर्धशतक प्रहार गर्ने दोस्रो खेलाडी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्ने भूमिका निर्वाह गर्न आग्रह गरेको छ। मतदाता र उम्मेद्वार दुवैलाई निर्वाचनमा निर्बाध सहभागी हुने वातावरण बनाउनुपर्ने आयोगको भनाइ छ। आज आयोजित पत्रकार सम्मेलनमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भन्नुभयो,
निर्वाचनमा सार्वभौम अधिकारको अभिव्यक्ति मताधिकार मार्फत हुने हुँदा सार्वभौम मतदाता र आफ्नो लागि सार्वभौम जनताको मत र विश्वास माग गर्ने उम्मेद्वार दुवै कानून बमोजिम निर्वाचन प्रचार प्रसार गर्न स्वतन्त्र रहन्छन्। सार्वभौम मतदाता र उम्मेद्वार दुवैलाई कानून बमोजिम निर्वाचन प्रक्रियामा निर्बाध सहभागी हुने अक्षुण्ण अधिकार रहेको हुन्छ। यसलाई कुनै तवरबाट अवरोध गर्न गराउन हुँदैन। राजनीतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रपूर्वक निर्बाध रूपमा प्रचार प्रसार गर्न तथा निर्वाचनमा खटिएका कर्मचारी, अनुगमनकर्ता, स्वयंसेवक, पर्यवेक्षक एवं आम मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूति सहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुने उपयुक्त वातावरण तयार गर्न आयोग सरकारवाला सबैमा हार्दिक अपील गर्दछ।
यसैबीच आयोगले आचार संहिता उल्लङ्घनका घटनामा शून्य सहनशीलताको नीति लिएको बताएको छ। आचार संहिता उल्लङ्घन गरेमा उम्मेदवारी खारेजीसम्मको व्यवस्था भएको भण्डारीले बताउनुभयो।
आचार संहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलता नीति अवलम्बन गरेको छ। उल्लङ्घनकर्तालाई आयोगले स्पष्टीकरण सोध्ने र उल्लङ्घनको प्रमाण तथा अवस्था हेरेर सचेत दण्ड जरिवाना तथा उम्मेदवारी खारेजीसम्मको निर्णयमा जानुपर्ने हुन्छ। निर्वाचन प्रचार प्रसारका लागि आम सभा, कोण सभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ।
यसैबीच सामाजिक सञ्जालबाट हुन सक्ने निर्वाचन विरोधी गतिविधिलाई कडाइपूर्वक नियमन गरिने आयोगले जनाएको छ। त्यसबारे कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले भन्नुभयो,
निर्वाचनका समयमा कुनै पनि दल वा उम्मेद्वार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट एवं सङ्गठित रूपमा निहित राजनीतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति मार्फत अभिव्यक्ति गर्ने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने लगायतका कार्य नगर्न सजग तुल्याइएको छ।
यसैबीच आगामी निर्वाचनका लागि दल र उम्मेद्वारले भोलिबाट सभा जुलुससहितको प्रचार प्रसार गर्न पाउने भएका छन्। आगामी 18 गतेसम्म प्रचार प्रसार गरेपछि 2 दिनको मौन अवधि तोकिएको आयोगले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले आगामी निर्वाचनका लागि मतदाता शिक्षा सुरु गरेको छ। निर्वाचन प्रक्रिया, सही मतदान विधि, गोप्य मतदानको महत्व लगायत विषयबारे वडा तहमा मतदाता शिक्षा सञ्चालन गरिएको हो। चुनावमा सहभागी हुने मतदाताको संख्या बढाउने र बदर मतको संख्या घटाउने लक्ष्यसहित मतदातालाई विभिन्न जानकारी गराउने आयोगले जनाएको छ।
निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष तथा विश्वसनीय बनाउन मतदाता शिक्षा विशेष कार्यक्रम स्वीकृत गरी सञ्चालनमा ल्याइएको निर्वाचन आयोगले जनाएको छ। मतदाता शिक्षाका लागि स्वयंसेवक परिचालन तथा सञ्चार माध्यमको प्रयोगलाई महत्व दिइएको छ। स्वयंसेवक परिचालन अन्तर्गत प्रत्येक ओडामा एक एक जना मतदाता शिक्षा स्वयंसेवक खटाइनेछ। स्वयंसेवकहरूमा बाल विकास सहजकर्ता, मातृ शिशु स्वास्थ्य कार्यकर्ता, महिला स्वास्थ्य स्वयंसेविका वा सामुदायिक अध्ययन केन्द्र परिचालक जस्ता अनुभव व्यक्तिहरूलाई प्राथमिकतामा दिइएको छ। स्वयंसेवकहरूले घर दैलो तथा बस्तीमा पुगेर नमुना मतपत्र देखाएर मतदान प्रक्रिया सिकाउँदछन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्छन्,
स्टेक होल्डरहरूसँग अन्तर्क्रिया छलफल गर्ने र त्यसबाट पनि मतदाता शिक्षाका विभिन्न सामग्रीहरू मतदातासम्म पुर्याउने खालको कार्यक्रमहरू हामी गरिरहेका छौँ। उदाहरणको रूपमा नेपालका वरिष्ठ कलाकारहरू, लोकप्रिय कलाकारहरू, लोकप्रिय चाहिँ टिकटकरहरू, युट्युबरहरू, यस्ता व्यक्तिहरूसँग पनि आयोगले यस्तो एउटा एक दिवसीय अन्तर्क्रिया कार्यक्रम गर्न लागिरहेको छ।
स्वयंसेवकबाट मतदाता शिक्षा सञ्चालन गर्दा उनीहरूको कामको प्रभावकारितालाई समेत विशेष ध्यान दिइएको छ। स्वयंसेवकले मतदाता शिक्षा सञ्चालन गरेको गतिविधिको रिपोर्ट फोटो अथवा भिडियो मार्फत पठाउनु पर्ने व्यवस्था गरिएको छ। सो क्रियाकलाप निगरानीका लागि स्थानीय तहबाट एकजना निगरानीकर्ता समेत खटाइएको छ। स्वयंसेवकलाई मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएपछि एकमुष्ट 10,000 र निगरानीकर्तालाई 5,000 पारिश्रमिक दिइनेछ। मतदाता शिक्षा कार्यक्रमलाई समन्वय गर्न जिल्ला स्तरमा समन्वयकर्ता समेत तोकिएको छ। त्यस्तै निर्वाचन आयोगबाट सञ्चालित सामूहिक सञ्चार माध्यम रेडियो, टेलिभिजन तथा सामाजिक सञ्जाल मार्फत पनि मतदाता शिक्षा कार्यक्रम जारी राखिएको छ र अन्य सञ्चार माध्यमबाट समेत मतदाता शिक्षा सञ्चालन गरिएको छ। मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दा स्वयंसेवकले पूर्ण रूपमा आचार संहिता पालना गर्नुपर्ने, निष्पक्ष र राजनीतिक रूपमा तटस्थ रहनुपर्ने, कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार नगरी धर्म, जाति, लिङ्ग, समुदायलाई समान व्यवहार गर्नुपर्ने जिम्मेवारी स्वयंसेवकलाई तोकिएको छ। पुनः आयोगका सूचना अधिकारी घिमिरे।
हरेक स्वयंसेवकहरू जसलाई निर्वाचन आयोगले नियुक्ति गरेर एउटा आफ्नो अभिन्न पार्टको रूपमा चाहिँ परिचालन गरिरहेको छ, उहाँहरूका आचरणहरूमा पनि हामीले तोकेरै उहाँहरूलाई भनेका छौँ। उहाँहरूको नियुक्ति दिँदैखेरि उहाँहरूको टिओआर र उहाँहरूको आचरण पनि सँगसँगै दिएका छौँ। तालिममा पनि यही कुरो हामीले बताएका छौँ।
विगतका निर्वाचनमा बदरमतको प्रतिशत धेरै भएकाले पनि यसपटक विशेष ध्यान दिइएको निर्वाचन आयोगले जनाएको छ। 2064 र 2070 सालको संविधान सभा तथा 2074 र 2079 सालमा भएका प्रतिनिधि सभाको आम निर्वाचनमा बदरमत औसतमा 5% देखिएको छ। 2079 सालको निर्वाचनमा बदरमत 5.06% थियो। त्यस्तै निर्वाचनमा सहभागी हुने मतदाताको प्रतिशत बढाउनु पनि अर्को चुनौती रहेको छ। विगतका निर्वाचनमा मतदाता सहभागिताको अवस्थाबारे पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भन्छन्।
पछिल्लो दिनहरूमा युवा जनशक्ति नेपालभन्दा बाहिर छ, जो चाहिँ सबभन्दा बढी सहभागिता। दोस्रो कुरा, कतिपय ठाउँमा विभिन्न कारणले एउटा जानी जानी अर्को अन्जानमा चाहिँ जाँदैन मान्छे। जानी जानी भनेको चाहिँ अब उसलाई मन नपरेको उम्मेदवार भयो अथवा उसलाई चाहिँ सहमति छैन त्यो सहभागिता हुन भन्ने त्यस किसिमको मान्छे पनि जाँदैन। अर्को चाहिँ जो जानुपर्छ, गर्नुपर्छ, सहभागिता हुनुपर्छ भन्नलाई पनि हाम्रा विभिन्न व्यवहारहरू हुन्छन्। हाम्रो कृषि प्रधान देश हो, मान्छेहरूलाई चाहिँ कुन समयमा कुन सिजनमा मतदान भएको छ त्यसले पनि मतदानको सङ्ख्यालाई तलमाथि गर्ने हुन्छ।
मतदाता शिक्षाको महत्त्वपूर्ण पाटो मतदाता सहभागिता समेत वृद्धि गर्नु हो। पछिल्लो निर्वाचनमा सहभागी हुने मतदाता संख्या औसतमा 60% छन्। 64 सालको संविधान सभा निर्वाचनमा औसतमा 62% मतदाता सहभागी थिए। त्यो संख्या 2070 सालको निर्वाचनमा पुग्दा बढेर 78% पुगेको देखिन्छ। त्यस्तै 2074को निर्वाचनमा घटेर 68% र गत आवधिक निर्वाचनमा औसतमा 61% पुगेको देखिएको छ। मतदाताले आफ्नो मतको शक्ति बुझ्ने, आत्मविश्वास बढाउने लगायतका दीर्घकालीन प्रभाव पार्ने निर्वाचनमा मतदाताको सहभागिताबारे निर्वाचन विज्ञ रमेश अधिकारी भन्छन्।
जति मतदाताहरू संलग्न हुन्छन्, जति मतदाता संलग्न भएर आफूले खोजेको दल र उम्मेद्वारहरूलाई छनौट गर्छन्, त्यो निर्वाचनको विश्वसनीयता अझ तुलनात्मक रूपले बढी भन्ने भए हुँदा मतदाताहरू कमसेकम फागुन 21 को निर्वाचनमा बढीभन्दा बढी यहाँ नेपालमा भएका मतदाताहरू बढीभन्दा बढी संलग्न भयो भने आफूले छानेको उम्मेद्वार र आफूले छानेको दलको वैधानिकता कानुनी रूपमा नभए पनि तुलनात्मक रूपले चाहिँ बढी भएको हुँदा र देशकै लोकतन्त्रलाई अगाडि बढाउने एउटा चाहिँ महान पर्वको रूपमा पनि मतदाताहरू जति सकिन्छ उति बढी आउने र मतदाताहरूलाई त्यो दिनमा बढी भाग लिन लगाउनको लागि थुप्रै निकायहरूले चाहिँ सहयोग गर्नुपर्ने देख्छु म।
स्थानीय तहको सहयोग र समुदायको प्रत्यक्ष संलग्नतामा सञ्चालन हुने मतदाता शिक्षा कार्यक्रमले समावेशी तथा प्रभावकारी मतदाता शिक्षा प्रवर्धन गर्ने निर्वाचन आयोगले विश्वास लिएको छ। त्यस्तै मतदातालाई सचेत बनाएर लोकतन्त्रलाई थप मजबुत बनाउने अपेक्षा पनि मतदाता शिक्षा कार्यक्रमबाट लिइएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
आगामी निर्वाचनको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 5 वर्षभित्र गर्ने कामलाई समावेश गरी नागरिक करार सार्वजनिक गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सुधारिएको प्रदेश संरचना तथा पारदर्शी शासनको प्रतिबद्धतासहित रास्वपाले 5वटा प्राथमिकताको क्षेत्र तोकेको छ। आज सार्वजनिक गरिएको नागरिक करारमा भ्रष्टाचार नियन्त्रण र असल शासनलाई पहिलो प्राथमिकतामा राखिएको छ। उसले भ्रष्टाचार विरोधी महाअभियान सञ्चालन गर्दै नीतिगत, आचरणगत र संस्थागत सुधार मार्फत विश्वासयोग्य राज्य निर्माण गर्ने लक्ष्य लिएको छ। मध्यम वर्ग विस्तारलाई दोस्रो प्राथमिकतामा राख्दै औसत वार्षिक प्रतिव्यक्ति आय $3000 भन्दा माथि पुर्याउने, कुल गृहस्थ उत्पादनको आकार 100 अर्ब डलर नाग्ने बनाउने लगायतका विषय समेटिएका छन्। त्यस्तै विदेश पलायन घटाउने, औपचारिक र सुरक्षित रोजगार विस्तार गर्ने तथा 5 वर्षमा 12 लाख नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने लक्ष्य रास्वपाले राखेको छ। रास्वपाका सभापति रवि लामिछानेका अनुसार आगामी फागुन 7 गते पार्टीको संकल्प पत्र विस्तृत रूपमा सार्वजनिक गरिनेछ।
फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै उज्यालो नेपाल पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। विभिन्न 24 क्षेत्रलाई आधार मान्दै सो पार्टीले निर्वाचन प्रतिबद्धता पत्र नाम दिइएको घोषणापत्र सार्वजनिक गरेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरिएको घोषणापत्रमा समृद्धिका लागि विकास दशक घोषणा गरी काम अघि बढाउने उल्लेख छ। आफ्ना चुनावी प्रतिबद्धताबारे जानकारी दिँदै सो पार्टीका अध्यक्ष कुलमान घिसिङले भन्नुभयो,
हामीले समृद्धिको लागि विकास दशक भनेर घोषणा गरेका छौँ। नेपालको हालको जीडीपी करिब 45 अरब अमेरिकी डलर रहेको छ। मुलुकको आर्थिक विकासलाई तीव्रता दिनका लागि द्रुत विकास दशक घोषणा गरी 2030 सम्ममा वार्षिक 9% वृद्धि गर्दै करिब 70 अरब डलर पुर्याउने र त्यसपछि 2035 सम्ममा 10% वृद्धि समेत गरी 111 अरब डलर पुर्याएर प्रति व्यक्ति आय करिब 4000 डलर पुर्याई मध्यम आय भएको मुलुकको स्तरमा उन्नति गरिनेछ।
सन् 2035 सम्म प्रति व्यक्ति आय 4000 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी लक्ष्य लिएको उज्यालो नेपाल पार्टीले वार्षिक 9 लाख रोजगारी सृजना गर्ने बताएको छ। पार्टी अध्यक्ष घिसिङले भन्नुभयो,
हाइड्रो, कृषि, पर्यटन, IT, उद्योग, पूर्वाधार, शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रबाट वार्षिक 9 लाखदेखि 10 लाख रोजगारी सृजना गरी 5 वर्षमा 45 लाख रोजगारी सृजना गरिनेछ। हाम्रो सरकार गठन भएपछि हरेक वर्ष हामी प्रतिबद्धता कार्यान्वयनको प्रगति रिपोर्ट कार्ड सार्वजनिक गर्नेछौँ। यो रिपोर्टबाट आम मतदाताले हाम्रो कामको प्रत्यक्ष मूल्याङ्कन गर्न सक्नुहुनेछ।
हरेक नागरिकले विश्वविद्यालय तहसम्मको शिक्षा निशुल्क प्राप्त गर्ने तथा तोकिएको स्वास्थ्य संस्थामा निशुल्क उपचारको व्यवस्था गरिने जस्ता विषय सो पार्टीको घोषणापत्रमा उल्लेख छ।
यसैबीच प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। प्रगतिशील लोकतन्त्र उन्नतिशील राष्ट्र भन्ने नारासहित सो पार्टीका अध्यक्ष दुर्गा सोब, सन्तोष परियार लगायतका नेताहरूले संयुक्त रूपमा आफ्नो घोषणापत्र सार्वजनिक गरेका हुन्। आगामी निर्वाचन मार्फत वैकल्पिक शक्तिको सार्थक पहल सम्भव भएमा मुलुकको राजनैतिक पुनर्संरचनासहित सुशासनका लागि आफूहरू लागि पर्ने सो पार्टीका नेताहरूले बताएका छन्। यसैबीच नेपाल मजदुर किसान पार्टी नेमकिपाले भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिँदै पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी सो पार्टीका सचिव प्रेम सुवालले ठूला भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय गर्नुपर्ने विषय समेत घोषणापत्रमा राखिएको बताउनुभयो। त्यसैगरी विश्वविद्यालयका कुलपति, रेक्टर, रजिस्ट्रार, संवैधानिक आयोगका पदाधिकारी, सेना र प्रहरीका प्रमुख, न्यायालयका न्यायाधीशहरूको सम्बन्धित क्षेत्रबाट निर्वाचित गराएर नियुक्ति गर्न आवाज उठाइने समेत प्रतिबद्धता नेमकिपाले जनाएको छ।
वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापाको 98 वर्षको उमेरमा निधन भएको छ। झानिया राणा शासन विरुद्धको क्रान्तिदेखि गणतन्त्र स्थापनासम्मका घटनाक्रमका एक महत्वपूर्ण साक्षी थापाको जीवनीबारे तयार पारिएको एक सामग्री। राष्ट्रिय विभूति भीमसेन थापाका पाँचौं पुस्ताका पारिवारिक सदस्य विश्वबन्धु थापाको परिचयलाई अनेकौं रूपमा परिभाषित गर्न सकिन्छ। नेपाली कंग्रेसको सदस्यदेखि तत्कालीन राजा महेन्द्रका सहयात्री मात्र होइन, पञ्चायती व्यवस्थाका योजनाकारका साथै बहुदलको वकालत गर्ने पात्रको रूपमा थापालाई लिइन्छ। इतिहासको दस्तावेजमा उल्लेख भए अनुसार विश्वबन्धुलाई सबैभन्दा बढी चिनाउने भनेको पञ्चायतका हिमायती राजा महेन्द्रका एक वफादार सहयोगी हो। भनिन्छ तुलसी गिरी पञ्चायतकी आमा हुन् भने विश्वबन्धु थापा पञ्चायतका पुरेत थिए। कारण हो विश्वबन्धुले नै पञ्चायतको नामाकरण गरेका हुन्। पञ्चायतको पक्षमा लाग्नु अघि उनी कंग्रेसमा आबद्ध भएका थिए। थापा राणाकालीन समयमा निर्वासनको पृष्ठभूमिबाट राजनीतिमा होमिएका हुन्। विद्यार्थी जीवनमा समाजवादी आन्दोलनको पक्षधर भएका थापाले नेपाली कंग्रेसको स्थापना र राणा शासन विरोधी संघर्षका दिनलाई नजिकबाट हेर्ने मौका पाए। 2007 सालमा कंग्रेस, राजा र राणा बीचमा भारतको नयाँ दिल्लीमा त्रिपक्षीय सम्झौता भएको समयको सेरोफेरोमा उनी कंग्रेसको केन्द्रीय सदस्यमा मनोनित भएका थिए। 2012 सालमा भएको सम्मेलनबाट थापा पार्टीको सहायक महामन्त्री भएका थिए। त्यसको 2 वर्षपछि बीपी कोइराला कंग्रेस सभापति हुँदा उनी महामन्त्री बनेका थिए। 2015 सालको पहिलो आम निर्वाचनमा नेपाली कंग्रेसले 2/3 बहुमत हासिल गर्दा विश्वबन्धु पनि सांसद भए। उनले चितवनबाट चुनाव जितेका थिए। बीपी कोइरालाका विश्वासपात्र मानिएका थापा पार्टीको संसदीय दलका प्रमुख सचेतक थिए। तर राजा महेन्द्रले 2017 पौष 1 गते निर्वाचित सरकारलाई अपदस्थ गर्दै शासन सत्ता हत्याएपछि विश्वबन्धुको राजनीतिले नयाँ बाटो लियो। महेन्द्रले बनाएको मन्त्री परिषदमा थापा मन्त्री भएका थिए। पञ्चायतकालमा थापाले मन्त्रीको भूमिका मात्र निर्वाह गरेन। उनले समयक्रममा राष्ट्रिय पञ्चायतका योजनाकार, राष्ट्रिय पञ्चायतका अध्यक्ष र मन्त्री परिषदका उपाध्यक्ष जस्ता जिम्मेवारी सम्हालेका थिए। पञ्चायतको नामाकरणदेखि त्यसका लागि संरचना बनाउने कार्यमा थापाको निर्णायक भूमिका रहेको चर्चा इतिहासका दस्तावेजहरूमा गरिएको छ। पञ्चायतमा खेलेको भूमिकाका कारण आलोचित भए पनि उनले राजा महेन्द्रसँगको विवादका कारण राष्ट्रिय पञ्चायतको सदस्यबाट राजीनामा दिएका थिए। तैपनि 2026 सालमा उनकै नेतृत्वमा गाउँ फर्क अभियान चलाइएको थियो। अर्कोतर्फ राजा महेन्द्रले पञ्चायती व्यवस्थालाई निरन्तरता दिइरहँदा बहुदलीय प्रणालीमा जानुपर्ने मत राखेकाले थापा अनुदारवादीहरूको तारो बनेका थिए, जसका कारण उनी चितवनमा गाउँ स्तरीय चुनावमा लड्दा पराजित भए। त्यसपछि उनले 2035 सालमा गाउँ फर्क अभियानको अध्यक्षबाट राजीनामा मात्र दिएन। 2036 सालको जनमत संग्रहमा बहुदलको प्रचारमा लागेका थिए। पछि उनी बीपी कोइरालाको आग्रहमा कंग्रेसमा फर्किए पनि लामो समय त्यहाँ रहन सकेनन्। थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापनामा योगदान गर्दै पार्टीको विस्तारमा भूमिका खेलेका थिए। यसरी राजनीतिमा अनेकौं उतार चढाव भोगेका विश्वबन्धु थापाले पछिल्ला वर्षहरूमा बेला बखतमा संचार माध्यमलाई अन्तर्वार्ता दिँदै राणा शासन विरोधी आन्दोलन, पञ्चायती व्यवस्थाका साथै कंग्रेस नेताहरूसँगको सम्बन्ध लगायत विषयमा धारणा राखेको पाइन्छ। उनै थापाको 98 वर्षको उमेरमा शनिबार निधन भएको हो। यो सँगै नेपाली राजनीतिक इतिहासको एउटा अध्याय र पञ्चायती युगको एक साक्षीको समेत अवसान भएको छ। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले थापाको निधनमा शोक वक्तव्य दिँदै भनेका छन्, थापाको निधनबाट देशले एकजना अग्रज र अनुभवी राजनीतिज्ञ एवं राप्रपाले आफ्नो अभिभावक र संस्थापक नेता गुमाएको छ।
देशभर आज महाशिवरात्रि पर्व भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी मनाइएको छ। पशुपतिनाथ सहितका शिवालयमा बिहानदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। शिवरात्रिका अवसरमा पशुपतिका चारवटा ढोका खोलिएको थियो। यसैबीच नेपाली सेनाले आज सेना दिवस मनाएको छ। शिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गर्यो। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा सेनाले परेड तथा तोप बनाई कवाज लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की लगायतको उपस्थिति थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको माघ मसान्तसम्म सरकारले 6 खर्ब 69 अर्ब 32 करोड़ रुपैयाँ राजस्व संकलन गरेको छ। यो रकम वार्षिक लक्ष्यको करिब 45.22% हो। सरकारले माघ मसान्तसम्म 8 खर्ब 13 अर्ब 63 करोड़ रुपैयाँ बराबरको राजस्व उठाउने लक्ष्य लिएको थियो। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा 14 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इजरायल बीच चीनमा हुने इरानको तेल निर्यात घटाउन पहल गर्ने सहमति भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुबीच व्हाइट हाउसमा भएको भेटवार्तामा तेल निर्यात घटाउन संयुक्त रूपमा सहकार्य गर्ने विषयमा सहमति भएको हो। इरानमाथि अधिकतम दबावको नीति पूर्ण रूपमा लागू गर्नका लागि दुई देशबीच भएको सहमति अनुसार पछिल्लो कदम चालिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच चीनको विदेश मन्त्रालयले भने अन्तर्राष्ट्रिय कानूनको दायराभित्र देशहरूबीच हुने सामान्य सहकार्य उचित र वैध हुने भएकाले त्यसको सम्मान र संरक्षण हुनुपर्ने प्रतिक्रिया दिएको समाचारमा जनाइएको छ। चीनले इरानबाट 80% बढी तेल खरिद गर्दै आएको छ। आणविक हतियारको विषयले इरान र अमेरिका बीच कूटनैतिक सम्बन्ध चिसो भइरहेका बेला अमेरिकाले इजरायलसँग सहकार्यको नीति लिएको हो। दुई देशबीच उत्पन्न समस्या समाधानका लागि यसअघि वार्ता भए पनि ठोस सहमति भने हुन सकेको छैन। अमेरिका र इरान दुवै देशले आक्रमण गर्न सक्ने चेतावनी दिइरहेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत आफ्नो तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएको छ। यो हारसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। मुम्बई स्थित वाङखडे स्टेडियममा नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गरेको थियो। वेस्ट इन्डिजका लागि कप्तान साई होपले अविजित 61 रन जोडेका थिए। सो क्रममा नेपालका लागि नन्दन यादवले 1 विकेट लिए। त्यसअघि वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 133 रन बनाएको थियो। उपकप्तान दिपेन्द्र सिंह ऐरीले 47 बल खेल्दै 3 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 58 रन बनाएका थिए। यसैबीच लगातार 3 जितपछि वेस्ट इन्डिज समूह सीबाट सुपर 8मा पुग्ने पहिलो टोली भएको छ। समूह सीमा वेस्ट इन्डिजले अपराजित रहँदै 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। 2 जित र 1 हारबाट इङ्ल्याण्ड 4 अङ्कसहित दोस्रो स्थानमा छ। समान 2 अङ्क जोडेको स्कटल्याण्ड र इटली क्रमश तेस्रो र चौथो स्थानमा रहेको छ। अङ्कविहीन नेपाल पुछारमा छ।
यसैबीच उपकप्तान दिपेन्द्र सिंह ऐरी टी20 विश्वकपमा नेपालका लागि अर्धशतक प्रहार गर्ने दोस्रो खेलाडी भएका छन्। यसअघि सन् 2014को विश्वकपमा नेपालका सुभाष खकुरेले अफगानिस्तान विरुद्ध अर्धशतक प्रहार गरेका थिए। यसैबीच जारी विश्वकपमा पहिलो म्याच खेलेका सोमपाल कामीले अभिजित 26 रन जोडे। उनी नेपालका लागि 3 पटक टी20 विश्वकप खेल्ने एकमात्र खेलाडी हुन्। सातौं विकेटका लागि दिपेन्द्र र सोमपालले 54 रनको साझेदारी गरेका थिए।
नेपाल एसीसी राइजिङ स्टार्स महिला क्रिकेटमा संयुक्त अरब इमिरेट्स युएईसँग 18 रनले पराजित भएको छ। ब्याङ्ककमा आज सम्पन्न खेलमा युएईले दिएको 190 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाएर 171 रन मात्र बनाउन सक्यो। नेपालका लागि ओपनर सम्झना खड्काले सर्वाधिक 58 र कप्तान पूजा महतोले 53 रन बनाए पनि त्यो जितका लागि पर्याप्त भएन। समूह एमा रहेको नेपालको यो लगातार दोस्रो हार हो। नेपालले अब समूहको अन्तिम खेलमा भारतको ए टोलीसँग खेल्नेछ।
र आइसिसी पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह ए को खेलमा आज इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। खेल श्रीलङ्काको कोलम्बोमा अहिले केही बेरमा सुरु हुनेछ। दुवै टोलीले यसअघिका खेलमा जित हात पारेका छन्। इन्डियाले अघिल्ला खेलमा नामिबिया र ओमानलाई अमेरिकालाई हराउँदा पाकिस्तानले नेदरल्यान्ड्स र अमेरिकालाई पराजित गरेका थिए। दुवै टोलीको समान 4-4 अङ्क भए पनि इन्डिया रन रेटमा अघि रहँदै शीर्ष र पाकिस्तान दोस्रो स्थानमा छ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।